नमस्कार सबैजनालाई, तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा स्वागत छ है त। आज चाहिँ हामी यो इमिसमा विद्यार्थीको इन्फर्मेसन कसरी भर्ने, त्यसैगरी सरहरूको इन्फर्मेसन कसरी भर्ने यस विषयमा कुरा गर्नेछौँ है त। यदि तपाईहरु पनि टिचर हो र इमिसमा विद्यार्थीहरूको नाम भर्न जानिरहनु भएको छैन अथवा कुरा बुझिरहनु भएको छैन भने यो भिडियो तपाईहरुलाई एकदम इन्फर्मेटिभ हुनेवाला छ। त्यसैले भिडियोलाई कति पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। अब यसको लागि सबैभन्दा पहिला त तपाई जानुहोला ब्राउजरमा। ब्राउजर भनेको तपाईको मोबाइलमा बाई डिफल्ट क्रोम छ होला, त्यसमा जानुहोला। क्रोममा गइसकेपछि यहाँनिर सर्च गर्नुहोला IEMIS। Search गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईको अगाडि एउटा वेबसाइट आउनेछ। Centre for Education and Human Research भन्ने वेबसाइट आएको छ। यहाँनिर ठुल्ठुलो अक्षरमा IEMIS लेखेको छ। अब तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ है त। यहाँ केही तल स्क्रोल गरेपछि तपाईले एउटा रजिस्टर now भन्ने भेटाउनुहुनेछ अनि एउटा इमिस लगइन भन्ने अप्सन भेटाउनुहुनेछ। तपाईले इमिस लगइनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर युजर नेम र पासवर्ड राख्ने ठाउँ आउँछ। अब युजर नेम र पासवर्ड त मैले भन्ने कुरा भएन, त्यो तपाईको स्कुलको तपाईहरुलाई नै थाहा छ। यहाँनिर ठ्याक्क राख्नुहोला आफ्नो स्कुलको युजर नेम र पासवर्ड। युजर नेम र पासवर्ड राखिसकेपछि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ। अब तपाईहरुले कम्प्युटरमा जस्तो ड्यासबोर्ड चाहिरहेको छ भने तपाईले यहाँनिर थ्री डटमा गएर यो जुन डेस्कटप साइट भनेको छ यसलाई इनेबल गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ कम्प्युटरमा जसरी खुल्छ यो तपाईको मोबाइलमा पनि त्यसरी खुल्छ। यसरी खुल्यो भने तपाईहरुलाई केही गाह्रो हुन सक्छ। मैले एउटा सिकाउनको लागि मात्रै भने, तपाईहरुले चाहिँ बाई डिफल्ट यसरी यसलाई अफ गरेर नै गर्नुहोला। अफ गरिसकेपछि देख्न सक्नुहुन्छ यसरी खुल्छ है त। फेरि अब यसमा हाम्रो स्टुडेन्टको रेकर्डहरू कसरी भर्ने, स्टुडेन्टको इन्फर्मेसनहरू कसरी भर्ने त यहाँ देख्न सक्नुहुन्छ ड्यासबोर्ड भनेर आएको छ। अनि school report card, student record, manage exam. अब हामीले विद्यार्थीको भर्नु छ भनिसकेपछि स्टुडेन्ट रेकर्डमा जान्छौँ। अब यहाँनिर गइसकेपछि फेरि विभिन्न अप्सनहरू खुलेका छन्। Student information, update, scholarship, ID card, student transfer, student accept, undo upgrade भनेको छ। अब हामीलाई नयाँ विद्यार्थीको बारेमा भर्नु छ भने हामी यहाँ स्टुडेन्ट इन्फर्मेसन भनेको छ यसमा जान्छौँ। यसमा गइसकेपछि अब कम्प्युटरमा भएको भए त यसरी यता साइडमा खुल्थ्यो, तर यहाँ त खुलेन। यसको लागि हामीले केही तल स्क्रोल गर्छौँ है त। अब देख्न सक्नुहुन्छ सेलेक्टेड स्कुल भन्दै स्कुलको नाम आइरहेको छ। अब इयर कुन कुन साल हो त, अहिले 81 हो। अनि कति क्लासको विद्यार्थीको बारेमा भर्न चाहनु भएको छ, क्लास भनेको छ, यहाँनिर क्लिक गरेर कति क्लासको भर्न चाहनु भएको हो त्यो सेलेक्ट गर्नुहोला। अब सेलेक्ट गरिसकेपछि पनि यहाँ कुनै इन्फर्मेसन देखाएको छैन। अब सेलेक्ट गरेपछि यहाँ लोड भन्ने एउटा अप्सन छ, यसमा क्लिक गरिसकेपछि कुन कुन विद्यार्थीको भरिएको छ, कसको भरिएको छैन, कसको भर्नुपर्ने छ त्यो सबै यहाँनिर देखिन्छ है त। अब नयाँ विद्यार्थी भर्नको लागि अफकोर्स एड स्टुडेन्ट भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ पहिले सुरुमा सेलेक्टेड स्कुल भन्दै आयो, स्कुलको नाम दिइरहेको छ। नेसनल आइडी नम्बर भनेको छ, अब यो आइडी नम्बर यहाँ हुने कुरो छैन। अब फर्स्ट नेम के हो त, अनि मिडल नेम के हो, लास्ट नेम के हो। अब यहाँ जुन देख्न सक्नुहुन्छ तपाईँले यो जुन रातो टिक लगाएको छ स्टार जस्तो साइन बनेर, यो चाहिँ भर्नै पर्ने हुन्छ है त। अब फर्स्ट नेम भनेको कसैको आयुष भण्डारी छ भने फर्स्ट नेम आयुष भयो, अनि लास्ट नेम भण्डारी भयो। मिडल नेममा कसैको प्रसाद, बहादुर यस्तो हुन्छ, त्यस्तो छ भने तपाईँले मिडल नेममा भर्न सक्नुहुन्छ। अनि जेन्डरमा मेल फिमेल अदर भनेको छ। अब मेल भनेको चाहिँ हाम्रो पुरुष भयो, फिमेल भनेको महिला भयो, त्यो बाहेक अरू छन् भने अदर भयो। त्यहाँ यहाँनिर हामीले यो सेलेक्ट गर्ने भयौँ। अनि क्लास कतिको हो त त्यो सेलेक्ट गर्छौँ। अनि भर्ना कुन सालमा भएको थियो त्यो सेलेक्ट गर्छौँ। अनि जन्ममिति कति हो त त्यो यहाँबाट गर्छौँ। यहाँ टच गरिसकेपछि हुन्छ है त यो। अनि त्यो विदेशी स्टुडेन्ट त होइन, यदि हो भने तपाईँले यसमा टिक लगाउनु पर्ने हुन्छ। अनि इन्फर्मेसन त्यही अनुसारको आउँछ, तर विदेशी विद्यार्थी खासै हुँदैनन्, त्यही भएर अहिले हामीले यसलाई टिक नलगाउँ। त्यसपछि पर्मानेन्ट प्रोभिन्स भनेको थाई प्रदेश कुन हो त, तपाईँले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ डिस्ट्रिक्टबाट चाहिँ हाम्रो जिल्ला सेलेक्ट गर्न सक्नुहुन्छ। अनि म्युनिसिपालिटीबाट तपाईँले गाउँपालिका सेलेक्ट गर्न सक्नुहुन्छ। अनि वार्डबाट कति नम्बर वार्डमा छ त्यो सेलेक्ट गर्नुहोस्। अनि पर्मानेन्ट टोल भनेको छ, अब यहाँबाट तपाईँले टोलको नाम, तपाईँको स्कुल कुन ठाउँमा पर्छ त्यो नाम यहाँनिर लेख्न सक्नुहुन्छ। अनि हामीलाई टेम्पोररी भनेको अस्थायी ठेगाना पनि भर्नुपर्ने हुन्छ। अस्थायी पनि यही यहाँ जुन अस्थायी पनि यहाँनिर has temporary address same as permanent address भनेको छ, यसमा टिक लगाइदिने हो भने यहाँ पनि माथि हामीले जे जे भर्यौँ त्यहीँ भरिन्छ है त। त्यसपछि एड्रेस भनेको छ, यहाँ केही भर्नु पर्दैन किनभने यहाँनिर रातो टिक लागेको छैन। अनि कास्ट के हो त, जात के हो, त्यसको लागि तपाईँले यहाँ सेलेक्ट गरेर ब्राह्मण, जनजाति, दलित, अदर के हो त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी मदर टङ्ग्यू भनेको छ, यो भनेको चाहिँ मातृभाषा के हो, यहाँ सेलेक्ट गरेर तपाईँले मातृभाषा सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि डिसेबिलिटी टाइप भनेको छ, यो अपाङ्ग छ भने भर्ने हो, यसलाई अर्को तरिकाले पनि भर्न सकिन्छ, यहाँनिर अरू केही गर्नु परेन। अनि कन्ट्याक्ट नम्बर भनेको छ, यहाँनिर रातो टिक नभइसकेपछि केही तपाईँले भर्नु पर्दैन। इम्पोर्टेन्ट यहाँ गार्डियन नेम, इम्पोर्टेन्ट यहाँ प्यारेन्टको नेम भर्नुपर्ने हुन्छ, त्यो भर्नु होला। अनि एडमिसन डेट भर्न कहिले भएको हो त त्यो यहाँनिर भर्नु होला। यो भर्नको लागि तपाईँले 2081 लेखेकोमा ट्याक्क टच गर्नुभयो भने यो भर्न पाइन्छ है त। त्यसै गरी महिना भर्न यहाँनिर अनि दिन भर्न यहाँनिर टच गरेपछि यो भर्न मिलिहाल्छ। अनि तपाईँले फोटो पनि अपलोड गर्न सक्नुहुनेछ, तर अहिले फोटो अपलोड गर्न जुन छ त्यो इम्पोर्टेन्ट अपलोड गर्नै पर्छ भन्ने चाहिँ छैन है त। यसरी त हामीले स्टुडेन्टको इन्फर्मेसन भर्न सक्ने भयौँ। त्यसै गरी अब टिचरको इन्फर्मेसन भर्नु पर्यो भने कसरी भर्ने त, यसको लागि फेरि तपाईँ माथि जानुहोला। अनि यहाँनिर स्टुडेन्टको भर्नको लागि हामी स्टुडेन्ट रेकर्डमा गएका थियौँ। अब टिचरको भर्नको लागि टिचर स्टाफ जुन लेखेको छ यहाँनिर यसमा जानुपर्ने हुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि अब टिचरमा क्लिक गर्नुहोला। त्यसपछि फेरि तल स्क्रोल गर्नुहोला है त। अनि यहाँनिर स्कुलको नाम आयो, जेन्डर आयो, जेन्डर सेलेक्ट गरेर यहाँनिर लोड गर्नुहोला। लोड गरिसकेपछि तपाईँको भरिएको छ कि छैन यहाँनिर आउँछ। अब नयाँ भरिएको रहन्छ भने त नयाँ भर्नु पर्यो, यसको लागि पनि तपाईँले यहाँनिर एड न्यू भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब यसमा क्लिक गरेर तपाईँको identity number, first name, last name, gender अनि डेट अफ बर्थ, नागरिकता नम्बर, नागरिकता कहाँबाट आएको थियो त, कुन जिल्लाबाट निकालिएको हो, अनि यहाँनिर अघि विद्यार्थीको जस्तै प्रदेश, जिल्ला, गाउँपालिका, ओडा, ओडाको नाम, अनि टेम्पोरेरीमा त्यही भइहाल्यो, father name, mother name, spouse name, यो सबै देख्न सक्नुहुन्छ। Email address, PAN number, bank number सबै भर्नुपर्छ है त हाम्रो टिचरको। मुख्य गरी चाहिँ यहाँनिर जुन स्टार लागेको छ यो भर्नै पर्ने हो, अरू चाहिँ नभर्दा नि खासै फरक पर्दैन अहिलेलाई। टिचरको तपाईँले यसरी भर्न सक्नुहुन्छ। भरिसकेपछि यहाँनिर सेभ भन्ने अप्सन आउँछ, सेभमा क्लिक गरेर तपाईँले सेभ गर्ने हो है त। यो पनि इजी भइहाल्यो। अब त्यसै गरी हाम्रो यो स्टुडेन्टको ट्रान्सफर, विद्यार्थी एउटा स्कुलबाट अर्को स्कुलमा जाँदा यहाँबाट ट्रान्सफर पनि गर्नुपर्छ। त्यसको लागि चाहिँ अहिले हामीले कुरा गर्दैनौँ, जस्ट नर्मल ट्रान्सफर गर्नको लागि स्टुडेन्ट रेकर्डमा गएर स्टुडेन्ट ट्रान्सफर भन्ने अप्सन आउँछ, त्यसमा गएर तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यो पछि बनाउँछु म भिडियो। अहिलेलाई यति नै भयो। यदि भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नुहोला। केही बुझ्नु भएको छैन भने मेरो जुन फेसबुक छ त्यसको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँनिर मेसेज पनि गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद। जय नेपाल।